नमस्कार, जय श्री हरि, जय श्री राधे, जय लक्ष्मी माता, सर्वे भवन्तु सुखिनः। यसपालि विक्रमसम्म 2082 साल कार्तिक महिनाको 3 गते सोमबार, अंग्रेजी मिति अनुसार सन् 2025 अक्टोबर 20 तारिकको दिनमा लक्ष्मी पूजा रहेको छ। अब आज हजुरहरू समक्षमा तिहारमा लक्ष्मी पूजन कसरी गर्ने यहाँ प्रयोग सहित हजुरहरू समक्षमा देखाएर भिडियो प्रस्तुत गरिनेछ। घर घरमा माता लक्ष्मीलाई कसरी प्रवेश गराउने, कसरी स्थापना गर्ने, पूजा गर्ने सही नियम विधि सजिलो तरिका के रहेको छ। हजुरहरू कति आफ्नै देशभित्र हुनुहुन्छ, कति हजुरहरू परदेशमा हुनुहुन्छ, कति हजुरहरू आफ्नै घरमा हुनुहुन्छ, कतिपय हजुरहरू कोठा भाडामा बस्नुभएको छ अथवा डेरामा बस्नुभएको छ। अब यस्तो अवस्थामा सजिलो तरिकाले कसरी पूजा गर्ने त? कति हजुरहरू अन्यलमा हुनुहुन्छ, आज हजुरहरूलाई धेरै सहज सजिलो हुनेछ। यसपालि लक्ष्मी पूजन गर्ने शुभ साइत कति बजे रहेको छ, किनकि लक्ष्मी पूजन गर्नका लागि स्थिर शुभ लग्न समय बनाएर लक्ष्मी पूजा गरियो भने धेरै राम्रो हुन्छ यसरी भनिएको छ। त्यसैले शुभ साइतको पनि सही जानकारी यही भिडियोबाट हजुरहरूलाई गराइनेछ। कुन मन्त्रले पूजा गर्नुपर्दछ, कुन कुन देवी देवताको हामीले स्थापना गर्नुपर्दछ, अनि लक्ष्मी पूजन गर्दा के के सामग्रीहरू ठिक पारेर पूजामा बस्नुपर्दछ, ती सामग्रीहरू पनि हजुरहरू समक्षमा प्रत्यक्ष देखाइनेछ। अनि के गर्ने के नगर्ने धेरैजनाको विभिन्न प्रश्नहरू आइरहेको छ। जस्तै जुठो परेको छ, सुतक परेको छ, जस्तै मृत्यु सुतक, जन्म सुतक, यस्तो अवस्थामा के गर्ने, रजस्वला मासिक धर्म भयो भने के गर्ने, यो प्रश्नको उत्तर पनि यसै भिडियोबाट हजुरहरूले पाउन सक्नुहुनेछ। मलाई लाग्छ यो भिडियो हजुरहरूले पुरा हेर्नुभयो भने हजुरहरू यताउता कतै भौतारिनु भड्किनु पर्दैन। हजुरहरूले लक्ष्मी पूजनको धेरै भिडियो हेरिसक्नुभयो होला, तर यहाँ म अलिकति अलग नियम विधि विधानसहित पूजा गरेर हजुरहरूलाई देखाउनेछु। हजुरहरू सच्चा वैदिक सनातन हिन्दू धर्म मान्ने हुनुहुन्छ भने ज्ञानबाणी पुण्य पनि मिल्छ। त्यसैले भिडियोलाई हजुरहरूले सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिन सक्नुहुन्छ। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिन सक्नुहुन्छ, केही बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। सर्वप्रथम लक्ष्मी पूजाको दिनको बिहानदेखि बेलुकासम्म के के कर्म गर्नुपर्दछ यसको बारेमा म छोटकरीमा हजुरहरूलाई जानकारी दिन्छु। त्यसपछि लक्ष्मी पूजन कसरी गर्ने म हजुरहरूलाई यहाँ प्रयोगसहित देखाउँछु। हजुरहरूले लक्ष्मी पूजनको दिनमा जस्तै बिहानको समयमा आफूले गर्नुपर्ने नित्य कर्महरू गर्नुहोला, स्नान आदि कर्महरू यो हजुरहरूले गरिहाल्नुहुन्छ। लक्ष्मी पूजनका लागि आफू हजुरहरू भोकै व्रत बस्नुपर्छ भन्ने छैन, तर शुद्ध चाहिँ रहनुपर्दछ। अखाद्य भोजन, अशुद्ध भोजन नखानुहोला। माछा मासु, लसुन, प्याज, अन्डा इत्यादि यी कुराहरू नखानु। यी कुराहरूलाई त्याग गरेर हजुरहरू शुद्ध बस्नु भएको छ अथवा बस्नुभयो भने माता लक्ष्मीको पूजन गर्नुभयो यसरी भने उहाँको कृपा अवश्यमेव मिल्दछ। गर्न नहुने यी कुराहरू हजुरहरूले नगर्नुहोला, म यो हजुरहरूलाई बिन्ती पनि गर्दछु। अनि मात्र हजुरहरूले अलिकति थोरै नियमपूर्वक रहेर विधि पुर्याएर लक्ष्मी माताको पूजन हजुरहरूले गर्नुभयो भने माता लक्ष्मीको कृपा अवश्यमेव मिल्दछ। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ, माता लक्ष्मीको पूजनका लागि माता लक्ष्मीको फोटाको आवश्यकता पर्दछ अथवा मूर्ति प्रतिमा हजुरहरूले के उपलब्ध गराउन सक्नुहुन्छ, भगवान श्री गणेशको फोटा मूर्ति प्रतिमाको आवश्यकता पर्दछ, यो मैले भनेको थिएँ र यहाँ मैले हजुरहरू समक्षमा राखेको पनि छु। अब अहिले स्थापना गर्दा कसरी गर्ने, कतापट्टि कुन चाहिँ हामीले स्थापना गर्नुपर्दछ, त्यो सबै कुराहरू म भन्दै जानेछु। अनि लक्ष्मी पूजा हजुरहरूले दिनभरि व्रत बसेर अथवा भोकै बसेर जसरी पनि गर्न सक्नुहुन्छ। सक्दै सक्नु भएन भने हजुरहरूले चोखो नितो खानुहोला, शुद्ध सात्विक खानेकुरा खाएर पनि बेलुका हजुरहरूले मजाले पूजन गर्न सक्नुहुनेछ। सर्वप्रथम हामीले दियो, कलश र गणेशको स्थापना गर्नुपर्दछ र माता लक्ष्मीलाई विराजमान गराउनु पर्दछ मजाले। अब कहाँ कसरी म यहाँ देखाउँदैछु। सर्वप्रथम माता लक्ष्मीको पूजन गर्नका लागि हामीले दियो, कलश, गणेश सहित माता लक्ष्मीलाई घडामाथि विराजमान गराउनका लागि ठाउँको आवश्यकता पर्दछ। हजुरहरूले नित्य पूजा गर्ने ठाउँ भएदेखि त्यहीँनिर पनि मजाले अलिकति ठाउँ थोरै मिलाएर पूजन गर्न सक्नुहुन्छ स्थापना गरेर। होइन हजुरहरू कतै कोठा भाडामा बस्नु भएको छ अथवा विभिन्न समस्याहरू छ भने आफू बस्नुभएको कोठाको पूर्वपट्टि अथवा उत्तरपट्टि यसरी नै हजुरहरूले एउटा चौकी निर्माण गर्न सक्नुहुनेछ। यो काठको चाहिँ हामीले बनाएका छौँ, हजुरहरूले पनि यस्तै बनाउन सक्नुहुन्छ। अथवा यो पनि सम्भव भएन भने कुनै प्लाईहरू ओछ्याएर जहाँ खुट्टाले चाहिँ नलागोस्, फेरि हामीले स्थापना गरिसकेपछि अलिकति कि टेबल हुँदै हजुरहरूले गर्न सक्नुहुन्छ, बिगार नहुने हिसाबले। यसरी नै पहेँलो कपडा अथवा रातो कपडा हजुरहरूले ओछ्याउन सक्नुहुन्छ। माता लक्ष्मीको पूजनका लागि हामीले फोटामा पनि पूजा गर्न सक्छौँ, भएन भने यस्तै प्रकारको चाहिँ प्रतिमा हजुरहरूले ल्याउन सक्नुहुनेछ। अनि हामीले चाहिँ गणेश स्थापनाका लागि प्रतिमा राखेका छौँ, हजुरहरूले नरिवलमा पनि गर्न सक्नुहुन्छ, सुपारीमा पनि श्री गणेश स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ। अनि हामीले दीप स्थापना गर्नुपर्ने हुन्छ, दियो। यसका लागि हजुरहरूले यहाँ 16 सुते बत्ती राख्न सक्नुहुनेछ जोडी बनाएर। हजुरहरूले तिलको तेलमा पनि बाल्न सक्नुहुनेछ, गाईको घिउमा पनि हजुरहरूले बत्ती बाल्न सक्नुहुनेछ। अनि हामीलाई कलश चाहिन्छ, जस्तै माता लक्ष्मीलाई घडामा स्थापना गराउनका लागि एउटा ठुलो घडा अनि अर्को चाहिँ हामीले नरिवलसहित एउटा कलश यसरी ठिक पारेका छौँ। यो अहिले म यहाँ राख्नका लागि हजुरहरूलाई म त्यहाँ सिकाउनेछु। त्यसपछि अन्य सामग्रीहरूमा हजुरहरूले यहाँ देख्नुहुन्छ, यहाँ हामीले चन्दन ठिक पारेका छौँ, अबिर, केसरी यसरी यहाँनिर ठिक पारेका छौँ। श्रीखण्डको चन्दन हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। अनि हजुरहरूले तिल, जौ यहाँनिर देख्न सक्नुहुन्छ, यसरी नै ठिक पार्नुहोला। अनि धुपबत्ती हामीलाई आवश्यकता पर्दछ, हामीले यसरी ठिक्क पनि बनाउन सक्छौँ यसो धुपबत्ती गर्नका लागि। अनि सर्स्यौँ हजुरहरूले ठिक पारेर राख्नुहोला, यो आवश्यकता पर्दछ। अनि हजुरहरूले जनै ठिक पारेर राख्नुहोला, 5-6 वटा जति हजुरहरूले ठिक पारेर राख्न सक्नुहुनेछ, आवश्यकता अनुसार चढाउन सक्नुहुनेछ। सुपारी पनि 5-7 वटा हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। चढाउने फुल पनि हामीलाई आवश्यकता पर्दछ, फुलको माला पनि हामी दुबो यहाँ मौली धागो, मौली धागो भनेको के हो भन्दै हुनुहुन्थ्यो, यस्तो प्रकारको हुन्छ, हातमा बाँध्ने मौली धागो हो। कलशमा आवश्यक सामग्रीहरू, जस्तै हामीले यो कलश स्थापना गर्नका लागि आवश्यक सामग्रीहरू के के चाहिन्छ त भन्दा पञ्चपल्लव। अब पञ्चपल्लव हजुरहरूले चाहिँ आँप, बर, पिपल, डुम्री, पाखरीको पत्ता काहीँ भेटाइयो आलो भने यसरी नै आँपका पत्ताहरू राख्न सक्नुहुनेछ, बर पिपलका पत्ताहरू भएन भने यसरी किन्न पाउँछ। यो हजुरहरूले यसरी कलशमा राखिराख्नुहोला, यो अहिले हामीलाई सजिलो हुन्छ। अनि जस्तै पञ्चरत्न यहाँनिर यो किन्न पाउँछ, यसरी नै यो यहाँ हेर्नुहोला, पञ्चरत्न, सप्तमृत्तिका, सर्वौषधि, यसलाई खोलेर हामीले यो कलशमा राख्नु पर्दछ। यो अहिले म राख्छु, हजुरहरूले त्यसरी नै गर्नुहोला। अब त्यस पछाडि हजुरहरूले कलशमा राख्ने एउटा नरिवल, यो मैले अघि पनि यहाँ देखाएको थिएँ। अनि फलफुलमा हजुरहरूले चाहिँ माता लक्ष्मीलाई चढाउनका लागि कटुस ठिक पार्न सक्नुहुन्छ, बिमिरो, ओखर, ऋतु अनुसारका फलहरू हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। नैवेद्यमा लड्डु अनि पानी भएको नरिवल पनि हजुरहरूले ठिक पारेर राख्नुहोला। अनि हजुरहरूले चाहिँ सेता मिठाईहरू, परिकारहरू यसरी यहाँ बतासा हामीले ठिक पारेका छौँ, यसरी नै हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। अनि पञ्चामृत यहाँ हामीले यसरी बनाएका छौँ, हजुरहरूले पञ्चामृत बनाउनु होला। पञ्चामृत बनाउने सामग्रीमा जस्तै यहाँनिर दुध, दही, घिउ, मह, सक्खर राखेर। अनि सौभाग्यका सामग्रीहरू माता लक्ष्मीलाई चढाउनका लागि हामीले यहाँनिर यसरी राखेका छौँ। सौभाग्य हजुरहरूले यहाँ ठिक्क पारेर राख्नु होला, अनि अहिले चढाउन सजिलो हुन्छ। रातो सल वस्त्र, जस्तै यहाँनिर हामीले यो रातो सल चाहिँ छ, यहाँनिर वस्त्र हामीले यसरी ठिक पारेका छौँ माता लक्ष्मीका लागि। ऐना चुरा धागोहरू सबै यहीँनिर हुन्छ, यो प्याकेटमा आउँछ, हजुरहरूले यसरी किनेर ल्याउन सक्नुहुनेछ। अनि टिका रिबिनहरू पनि त्यसैमा, गाजल अत्तरहरू पनि त्यसैभित्र हुन्छ। अब स्थापना गर्ने, अब कसरी स्थापना गर्ने त भन्दा यहाँनिर हजुरहरूले ठाउँ देख्नु भएको छ। विशेषतः दियो अनि भगवान श्री गणेश अनि कलश हजुरहरूले ठिक पार्नु पर्ने हुन्छ। हजुरहरूले त्यत्तिकै भुइँमा ठिक पार्न मिल्दैन। हुन त हामीले यसरी यहाँनिर चौका निर्माण गरेका छौँ, यो भुइँभन्दा माथि छ, त्यसै भएका कारणले गर्दा हामीले यहाँनिर स्थापना गर्छौँ। हजुरहरूले कतै भुइँमा स्थापना गर्दै हुनुहुन्छ भने टपरा माथि हजुरहरूले चाहिँ चामल राखेर मात्रै स्थापना गर्नुहोला। अब यहीँनिर पनि हामीले म यहाँ हजुरलाई सिकाउँदैछु। जस्तै हजुरहरू यसरी जो वेदी निर्माण गर्नुहुन्छ, यसरी निर्माण गरिसकेपछि अथवा यस्तैमा हजुरहरू पूर्वपट्टि फर्किनुपर्छ, बुझ्नुहोला। अब कतापट्टि फर्किने भन्दा पूर्व भनेको त हजुरहरूले बुझ्नुहुन्छ, घाम जताबाट उदाउँछन्, बिहान घाम जताबाट निक्लिन्छन् त्यो दिशा जहिले पनि पूर्व हुन्छ। हजुरहरू त्यो दिशातिर फर्किनुहोला, अथवा पूर्व दिशातिर ठाउँ छैन भने उत्तर दिशातिर हजुरहरू फर्किने अनि आफ्नो दाहिनेतिरबाट हजुरहरूले राख्दै आउने। अब यहाँनिर मैले यसरी चामल राखेँ, यहाँ हेर्नुहोला, यहाँ चामल राखेँ अनि यो मैले दियोको लागि राखेँ। अब यहाँनिर मैले राखेँ भगवान् श्री गणेशलाई स्थापना गराउनको लागि। अब यहाँनिर मैले राखेँ यहाँ कलश स्थापना गराउनका लागि। अब यहाँनिर हामीले यहाँ मैले यो प्लेट राखेको छु, प्लेट माथिबाट दियो यसरी मैले राखेको छु। हजुरहरूले पनि यसरी नै राख्न सक्नुहुन्छ। यसरी नै प्लेटमाथि हजुरहरूले चाहिँ श्री गणेश भगवानलाई स्थापना गराउन सक्नुहुनेछ। अब यहाँनिर पनि हजुरहरूले एउटा प्लेट भयो अथवा दुना टपरा केही भयो भने हजुरहरूले राख्न सक्नुहुन्छ, अथवा दुना टपरामाथि यसरी चामल राखेर पनि राख्न सक्नुहुन्छ। भएन भने हामीले यो चौका निर्माण गरेका छौँ, यसैमाथि यसरी पनि हामीले राख्न सक्दछौँ। हामीले यहाँनिर दियो स्थापना गऱ्यौँ, गणेश स्थापना गऱ्यौँ अनि कलश स्थापना गऱ्यौँ। यसरी नै हजुरहरूले स्थापना गर्न सक्नुहुनेछ। र अब महालक्ष्मीलाई यसरी नै यहाँनिर अब बिचमा अब हामीले यहाँ पान सुपारी पनि माता लक्ष्मीलाई चढाउनका लागि यहाँ ठिक पारेका छौँ विशेष। अब यहाँनिर अगाडिपट्टि जो ठाउँ बच्यो नि यहाँनिर हो, यहाँनिर हजुरहरूले कुनै टपरामाथि चामल राखेर राख्न सक्नुहुन्छ भुइँमा छ भने, नभए यसरी चौकी निर्माण गर्नुभएको छ भने यसरी चामल राख्ने अनि यसरी टक्क राखेर यहाँनिर हजुरहरूले चाहिँ यसरी घडा स्थापना गर्न सक्नुहुन्छ। यसरी नै मजाले श्रृङ्गार गरेर घडालाई स्थापना गर्नुहोला। अब हजुरहरूले यहाँ देख्नुभयो दियो अनि भगवान श्री गणेश अनि कलश हामीले यहाँ स्थापना गऱ्यौँ। अब यो कलशमा हामीले अघि देखाएको थिएँ नि मैले पञ्चरत्न सर्वौषधि भनेर हो। अब यो हजुरहरूले कलशको मुखमुखमा यसरी राखिदिनु। यहाँनिर हजुरहरूले चाहिँ जौ पनि राखिदिनु दुइटै कलशको मुखमा, तिल पनि राखिदिनु दुइटै कलशको मुखमा, अनि त्यस पछाडि हजुरहरूले चाहिँ यसरी दुबो पनि राखिदिनु, कलशको मुखमुखमा यसरी दुबो पनि राखिदिनु। अब यसरी हामीले कलश स्थापना गरेका छौँ। यो आँप बर पिपलको पत्ता अनि यसरी चाहिँ हजुरहरूले डुम्री पाखरी आदिको पञ्चपल्लवको पत्ता यसरी राख्न सक्नुहुनेछ। अब त्यस पछाडि यसरी कलश सजाइसकेपछि यो कलशको यो मूल घडाको यो मुखमा हामीले चाहिँ यसरी यहाँ थाली स्थापना गरिसकेपछि हजुरहरूले आउनेले त यहाँनिर अब विभिन्न चाहिँ लक्ष्मी यन्त्रहरू बनाउन सक्नुहुन्छ, आएन भने हजुरहरूले यसरी ओम लेखिदिने, ओम लेखिदिने, यहाँ यसरी फुल चाहिँ ओछ्याइदिन सक्नुहुन्छ, मजाले मजाले फुल ओछ्याइदिन सक्नुहुन्छ। यहाँ मलाई अलि अप्ठ्यारो भएर मात्रै हो। अनि माथिबाट हजुरहरूले माता लक्ष्मीको प्रतिमालाई यसरी स्थापना गराउने। अब यो प्रतिमा चाहिँ नयाँ हो, पोहोर परार हुँदै पूजा गर्नुभएको होइन भने चाहिँ हजुरहरूले प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। अब यसका लागि हजुरहरूले चाहिँ थोरै अर्को कुनैमा दियो बाल्ने अथवा आगोमा तताउने भन्छ, अब आगो भेटिँदैन, दियो बाल्ने, यो मूल दियोबाट हामीले गर्न हुँदैन अर्कैमा। अनि हजुरहरूले यसरी मजाले सेकाउने अनि मजाले चाहिँ दुध दही घिउ मह आदिले चाहिँ स्नान गराउने, शुद्ध जलले स्नान गराउने, अनि मैले प्राण प्रतिष्ठा गर्दैछु भनेर हजुरहरूले चाहिँ कुश तिल लिएर हजुर सम्पूर्ण ज्ञानेन्द्रियसहित कर्मेन्द्रियसहित सम्पूर्ण चाहिँ इन्द्रियसहित हजुर प्राणसहित यहाँ आएर बसिदिनु होला भनेर हजुरहरूले यसरी मुखले जुन भाषा आउँछ त्यही भाषाले हजुरहरूले यसरी चाहिँ त्यो कुश अनि चाहिँ जो हजुरहरूले तिल जौ लिनुभएको छ त्यो यहीँनिर छोडिदिन सक्नुहुनेछ। अब हजुरहरूले यसरी माता लक्ष्मीलाई यहाँनिर विराजमान गराउनु भयो। त्यस पछाडि हजुरहरूले मूल दियो बाल्न सक्नुहुनेछ। आफूले जो अखण्ड तरिकाले पनि मूल दियोलाई बाल्न सक्नुहुनेछ। अब यो मूल दियो चाहिँ पूर्वपट्टि फर्काउन पनि सक्नुहुन्छ। अब लक्ष्मी पूजाको दिनमा हामीले उत्तरपट्टि पनि फर्काएर बाल्न सक्दछौँ। म यहाँनिर बत्ती पनि बाल्दैछु र मन्त्र पनि पढ्दैछु। हजुरहरूले यो भिडियो हेर्दै यसरी नै बजाउँदै पनि पूजा गर्न सक्नुहुनेछ। हरि ओम स्थिरो भव विडङ्गासुर्भव वार्जर्वन्न पृथुर्भव सुखदस्तमग्नि पुरिख वाहण भनेर हजुरहरूले यसरी अब दीप बालिदिनु होला। दीप बालिसकेपछि हजुरहरूले मैले अघि पनि भने यहाँनिर मूल दियोमा 16 सुते जोडी बत्ती राखेर जो दियो अखण्ड बलोस् लक्ष्मी पूजाको दिनमा हजुरहरूले त्यसरी पनि बाल्न सक्नुहुनेछ। अब हामीले यसरी सबै कुराहरू ठिक्क बनायौँ, ठिक्क बनाइराख्ने। अब यो चाहिँ हामीले शुभ साइत आउनुभन्दा अगाडि नै यसरी ठिक्क बनाइराख्ने हजुरहरूले बुझ्नुभयो। अब जब शुभ साइत आउँछ त्यो समयमा हामीले चाहिँ शुभ साइतमा पूजा गर्ने हो, हामीले यसरी बुझ्नु पर्दछ। अब यो शुभ साइतको जानकारी म अहिले अन्तिममा दिन्छु। अब यसरी सबै ठिक पारिसकेपछि के गर्ने त भन्दा त्यस पछाडि घर बाहिर आँगनदेखि नै गेटदेखि नै रङ्गोलीहरू बनाउने, आफूले चाहिँ सजी सजावटका कुराहरू सबै कुराहरू गर्ने, ढोका ढोकामा कलशहरू राख्ने अनि घडाहरू सजाउने, यी सबै कुराहरू हजुरहरूले गर्ने। अथवा हजुरहरूले चाहिँ जो हाम्रा चाहिँ अब गाउँघरतिर त गाग्रीहरू विभिन्न कुराहरू हुन्छन् नि, अथवा सहरतिर पनि हजुरहरूका हुन सक्छन् घडाहरू गाग्रीहरू, तिनीहरूलाई चाहिँ श्रृङ्गार गर्ने, मजाले फुलहरू उनेर लगाइदिने, यी कुराहरू हजुरहरूले गर्न सक्नुहुनेछ। अनि हजुरहरूले चाहिँ मैनबत्तीहरू ठिक्क ढोका ढोकामा अन्य बत्तीहरू पनि टकटक मिलाएर राखिराख्ने।
जो हजुरहरूले चाहिँ माता लक्ष्मीको पूजन गरिसकेपछि दीपावली गर्न पाइयोस्, त्यो तरिकाले चाहिँ मजाले हजुरहरूले तयारी गरिसक्ने। अब त्यस पछाडि हजुरहरूले माता लक्ष्मीका वरिपरि बाल्नका लागि 13वटा अथवा 16वटा अथवा 5वटा जति पालामा तेल लगाएर बत्ती ठिक पार्ने। जस्तै यहाँ हामीले यो ठिक पारेका छौँ, 5वटा ठिक पारेको छु मैले हजुरहरूलाई यो देखाउनका लागि। हजुरहरूले 16वटा अथवा चाहिँ 13, 5 यस्तो तरिकाले पनि ठिक पार्न सक्नुहुनेछ। अब माता लक्ष्मीलाई अन्य सामग्रीहरूमा जस्तै 5 प्रकारका चाहिँ फलहरू हजुरहरूले ठिक पार्न सक्नुहुन्छ, 5 प्रकारका अन्न ठिक पार्न सक्नुहुन्छ, 5 प्रकारका फुलहरू हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। अनि हजुरहरूले यस्तै प्रकारको चाहिँ यो कुचो, अब कुचो त यहाँ ठुलो कुचो पनि मैले ल्याएको छु, पछि हामीलाई बढार्न काम लाग्छ यो यसरी। अब मैले अहिले यहाँ चढाउनका लागि यो सानो कुचो यहाँनिर मैले बनाएको छु र ठुलो कुचोलाई पनि पछि पूजन गर्दा अथवा गरिसकेपछि छेउमा राखिदिने अनि त्यहाँनिर पनि पूजन गर्ने यो कुचो भयो। अनि यस्तै प्रकारले मैले यहाँनिर हजुरहरू समक्षमा कौडा पनि राखेको छु, कौडा छ, गोमती चक्र छ, हजुरहरूले यसरी नै ठिक्क पारेर राख्नुहोला। धनियाँ त्यहाँनिर ठिक्क पारिएको छ। अनि कमलगट्टाको माला यस्तो हुन्छ, कमलगट्टाको माला हजुरहरूले यो पनि ठिक्क बनाइराख्न सक्नुहुनेछ। अनि यस्तै प्रकारले अब अन्य पनि विभिन्न कुराहरू हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। हामीसँग भएका रुपियाँ पैसाहरू अनि चाहिँ केही गरगहनाहरू छन् हैन, ती पनि हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। यस्तै प्रकारका चाहिँ गरगहनाहरू यो धोई पखाली गरेर शुद्ध हामीले चाहिँ सुनका अथवा चाँदीका सिक्काहरू छन्, केही छन्, तिनीहरूलाई धोई पखाली गरेर हजुरहरूले ठिक्क बनाउने माता लक्ष्मीको पूजन का लागि पछि हामीले त्यहाँ अर्पण गर्न सक्छौँ। अनि यस्तै प्रकारले शङ्ख घण्टहरू यसरी नै हजुरहरूले ठिक पार्ने, चमरहरू छन्, केही छ, पङ्खाहरू छ, हजुरहरूले माता लक्ष्मीको छेउमा ल्याएर राखिराख्ने। अब त्यस पछाडि हामीले गर्नुपर्ने अर्को कर्म छ कर्मपात्र निर्माण गर्नुपर्छ। यहाँ हेर्नुहोला, यहाँनिर कर्मपात्र निर्माणका लागि मैले एउटा यस्तै प्रकारको चाहिँ बटुका लिन सक्नुहुनेछ हजुरहरूले। हजुरहरूले चाहिँ अब झर्को छ भने, चरेसको छ भने त्यो, अथवा भएन भने तामाको, पित्तलको लिन सक्नुहुनेछ। अब के गर्ने त कर्मपात्र तिलानी भनेर पनि हामीले भन्ने गर्दछौँ। यहाँनिर सर्वप्रथम जल राख्ने, यहाँनिर यसरी मैले जल राखेको छु। अनि कुश राख्ने, अनि हजुरहरूले यसरी यो तिल राखिदिने, अनि तिल जौ राख्ने, यहाँनिर अक्षता बनाइएको छ, यो अक्षता राख्ने, अनि केसरी चन्दन हजुरहरूले राखिदिन सक्नुहुन्छ। हजुरहरूले फुल राख्ने। त्यस पछाडि हजुरहरूले कर्मपात्रमा कुशको टुक्राहरू राख्न सक्नुहुन्छ, फुल राख्न सक्नुहुन्छ, एउटा चाहिँ पैसो छ भने पैसो पनि राखिदिन सक्नुहुन्छ। अनि हजुरहरूले चन्दन फुल अक्षताले पूजा गर्ने। के भनेर पूजा गर्ने त भन्दा ओम कर्मपात्राय नमः। अरू धेरै मन्त्र आउँदैन नि त हजुरहरूलाई हैन। त्यो भइसकेपछि के भन्ने, ओम कर्मपात्राय नमः भनेर यसरी होइन कि यसरी पूजा गर्नु पर्दछ, हजुरहरूले बुझ्नुहोला। अब त्यस पछाडि हजुरहरूले अर्घ्य बनाउने। अर्घ्य बनाउनका लागि यसरी अर्घ्यौँतो ठिक पार्न सक्नुहुन्छ, तामाको भए पनि, अथवा हजुरहरूले तामाको भएन भने एउटा दुनामा पनि बनाउन सक्नुहुन्छ। के के लाउनुपर्छ त अर्घ्य बनाउनका लागि भने हजुरहरूले अलिकति थोरै दही राख्ने, अनि त्यस पछाडि हजुरहरूले जल राख्न सक्नुहुनेछ। यसरी नै जल राख्ने, अझै धेरै हजुरहरूले यही तिलानीको जल पनि यसरी मजाले राखिदिन सक्नुहुनेछ। अनि त्यसपछि हजुरहरूले चाहिँ कुशका टुक्राहरू राखिदिन सक्नुहुन्छ। यहाँनिर हामीले कुशको टुक्राहरू छ, यही राखिदिन सक्छौँ, अथवा फाल्टु छ भने त्यो पनि राखिदिन सक्छौँ। अनि हजुरहरूले यो सर्स्यौँ किन चाहिन्छ त भन्दा अब यहाँनिर राखिदिनुपर्छ। सर्स्यौँ अर्घ्य बनाउने ठाउँमा हामीले अर्घ्यमा राख्नु पर्यो। अनि हजुरहरूले दुबो राख्नुपर्ने हुन्छ, यहाँनिर यसरी दुबो राखिदिनु होला। अनि तिल राखिदिनु होला, जौ राखिदिनु होला यसरी नै, अनि अक्षता राखिदिनु होला हजुरहरूले, अनि फुल राखिदिन सक्नुहुन्छ। अनि यस्तै प्रकारले फल एउटा राखिदिनु होला। अब फलमा चाहिँ अब यहाँनिर केरा राखौँ भने यहाँ अलि अप्ठ्यारो हुन्छ पूजा गर्नका लागि, हजुरहरूले यहाँ केरा पनि राख्न सक्नुहुनेछ। मैले एउटा फलको लागि भनेर सुपारी राख्दैछु, अथवा कुनै अङ्गुरहरू भयो, साना साना कुनै केही चिजहरू हजुरहरूले त्यसरी राख्नुभयो भने हाम्रो अर्घ्य निर्माण भयो। अब अर्घ्य निर्माण भइसकेपछि हामीले पूजा गर्नुपर्छ। सर्वप्रथम त हामीले के गर्नुपर्छ त भन्दाखेरि चन्दन फुल अक्षताले चाहिँ अर्घ्यको पूजा गर्नुपर्ने हुन्छ। ओम अर्घ्य पात्राय नमः भनेर हजुरहरूले यसरी चन्दन फुल अक्षताले पूजा गर्नुहोला। अरू धेरै लामो विधि हामीले गरिरहनु पर्दैन। अब हजुरहरूले यति गर्नुभयो। अब पछिका लागि हामीले एउटा पूर्ण पात्र ठिक पारिराख्ने। पूर्ण पात्रमा के के ठिक पार्ने त भन्दा मैले यहाँनिर एउटा हजुरहरूलाई यसो देखाउनका लागि मात्रै हो यो मैले यहाँ बनाउन खोजेको। जस्तै हजुरहरूले एउटा टपरामा अथवा दुनामा चामल पूर्ण भर्नुहोला भरि, मैले यहाँ एउटा प्लेटमा गरेको छु। यसरी नै हजुरहरूले चाहिँ गर्न सक्नुहुनेछ। अब त्यहाँनिर हजुरहरूले एउटा जनै राखिदिनु होला, अनि चाहिँ एउटा फल राखिदिन सक्नुहुन्छ, सुपारी राखिदिन सक्नुहुन्छ हजुरहरूले। अनि पैसो राखिदिन सक्नुहुन्छ। आफ्नो गच्छे अनुसार, शक्ति अनुसार कति सक्नुहुन्छ त्यो अनुसार हजुरहरूले चाहिँ एउटा पैसो राखिदिन सक्नुहुन्छ यसरी। अनि अब यहाँनिर केही केरा अथवा चाहिँ सुन्तला अथवा स्याउ कुनै फलहरू छ भने त्यति मात्रै राख्दा पनि भइहाल्छ। यो पूर्णपात्र भरे पछिका लागि अर्को दिनका लागि पनि हामीले यसरी ठिक पार्न सक्छौँ र यही लक्ष्मी पूजाको अन्तिममा पनि एउटा पूर्णपात्र गर्न सक्छौँ। यसरी हामीले ठिक पारिराख्ने। अब हजुरहरू शुद्ध आसनमा बस्नुहोला, मजाले शुद्ध आसनमा पूर्वपट्टि फर्किएर बस्नुहोला। अनि कर्मपात्र तिलानीको जल यहाँनिर छ नि, हो यो जल आफ्नो शरीरमा छर्किनुहोला, यसरी आफ्नो शरीरतिर छर्किनुहोला। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत् पुनरिकाक्षम सवायाभ्यन्तर सूची। मैले मन्त्र पढिदिइहालेँ, हजुरहरूले यसरी नै यो भिडियो बजाउँदै पनि कर्म गर्न सक्नुहुनेछ। अनि यसो पृथ्वीतिर पनि भुइँतिर पनि यसो आसन शुद्धि होस् सबै भनेर आफूले चाहिँ यसो जल छर्किदिनु होला। यति गरिसकेपछि हजुरहरूले 3 पल्ट आचमन गर्न सक्नुहुन्छ। मजाले यसरी ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा भनेर देब्रे हातले दाहिने हातमा जल राखेर आफूले खाने, यसलाई भन्छ आचमन। अनि चौथो पल्टको पालीमा ओम ऋषिकेशाय नमः भनेर हस्तो प्रक्षाल्यम भनेर हात पखाल्नु होला। अब त्यस पछाडि हातमा तिलानीको जल लिएर चाहिँ सङ्कल्प गर्न सक्नुहुन्छ अथवा पहिले भगवान श्री गणेशको ध्यान गरेर त्यस पछाडि पनि सङ्कल्प गर्न सकिन्छ। सर्वप्रथम अब यसपालि हामी के गरौँ त भन्दा सर्वप्रथम भगवान श्री गणेशको ध्यान गरौँ। त्यसका लागि के गर्ने त भन्दा हामीले दुबो लिने अनि एउटा हजुरहरूले फल लिन सक्नुहुनेछ, दुबोसहित एउटा फल अनि चन्दन फुल अक्षता लिएर हजुरहरूले चाहिँ अब श्री गणेश भगवानको ध्यान गर्ने। अब मैले एउटा हातले मोबाइल पक्रिएको छु किनभने हजुरहरूलाई यहाँ देखाउन छ, त्यसैले मैले एउटा हातले मात्रै यहाँनिर यसरी लिएको छु। हजुरहरूले दुई हातले नै यो चाहिँ चन्दन फुल अक्षता, एउटा चाहिँ फल, दुबो, के के छ सामग्रीहरू आफूले त्यो लिएर सर्वप्रथम भगवान श्री गणेशको हामीले ध्यान गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले पूजा गरेको फलीभूत हुन्छ। अब म यहाँ मन्त्र पनि पढिदिन्छु, हजुरहरूलाई सहज पनि हुनेछ। हरि ओम गणानान्तु वा गणपति गुं हवामहे, प्रियाणान्तु वा प्रियपति गुं हवामहे, निधिनान्तु वा निधिपति गुं हवामहे, वसो मम आहम जानि गरधमा त्वमजासि गरधम्म। श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचिपुरन्दराभ्यां नमः। ओम माता पितृ गुरु चरण कमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वाभ्यो देवीभ्यो नमः। ओम सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः भनेर हजुरहरूले श्रीमन्महागणाधिपतये नमः भनेर यहाँनिर हामीले भगवान श्री गणेश राखेका छौँ नि, हो भगवान श्री गणेशमा लगेर हजुरहरूले राखिदिनु होला। यहाँ हेर्नु होला, यी यसरी मैले हातमा यो तिलानी भनेको कर्मपात्रको जल यसरी राखेको छु। अब हजुरहरूले चाहिँ सङ्कल्प गर्नु पर्यो नि त, भगवान श्री गणेशको ध्यान पछाडि आफू कहाँ बस्नुभएको छ, कुन ठाउँमा, म फलानु ठाउँमा बस्ने, फलानु चाहिँ गोत्रको, म फलानु नाम गरेको, फलानु राशिको व्यक्तिले चाहिँ आज स्थिर लक्ष्मीको मैले पूजा गर्दैछु, हे माता लक्ष्मी मैले गरेको पूजा पूर्ण होस् र मलाई हजुरले आफू अनुसारकै कृपा गर्नुहोस्। आफूले कस्तो कर्म गर्नुभएको छ त्यही सम्झिएर कुन हिसाबले आफूले निराहार व्रत बसेर पूजा गर्दै हुनुहुन्छ कि अथवा फलाहार खाएर चाहिँ पूजा गर्दै हुनुहुन्छ कि त्यो आफूले सङ्कल्प गर्ने, स्थिर लक्ष्मीको कृपा रहोस् भनेर हजुरहरूले चाहिँ आफूले यो जल अनि कुश भगवान श्री गणेशको छेउमा अथवा माता लक्ष्मी भएको ठाउँमा यसरी हजुरहरूले राखिदिनु होला। आफ्नो नाम गोत्रहरू सबै सम्झेर मैले यो भनिहालेँ, यो सङ्कल्प हो। सङ्कल्प गरेपछि मात्रै हाम्रो कर्म पूर्ण हुन्छ। अब त्यस पछाडि हजुरहरूले दियोको पूजन गर्नुपर्ने हुन्छ आवाहन सहित। हजुरहरूले चाहिँ यसरी आवाहन गर्न सक्नुहुन्छ। ओम दीपनारायणाय नमः आवाहनम समर्पयामि। आवाहनम अनि आसनका लागि कुश यहाँनिर हात डाइरेक्ट नचोप्ने, यहाँनिर यसरी कुश राखेर चाहिँ यो कुश हजुरहरूले आसनका लागि भनेर यसरी मुनिपट्टि राखिदिने। त्यस पछाडि हजुरहरूले पाद्य अर्घ्य चढाउने। पाद्य अर्घ्य भनेको यहाँनिर हामीले पञ्चोपचार बनाएका छौँ, यो हजुरहरूले यसरी नै फुल राख्ने अनि यो सजिलो हुन्छ। हजुरहरूले यसरी चाहिँ यहाँबाट पादय पाद्यम गरेर यहाँ जतिवटा छ त्यसरी नै हजुरहरूले चढाउन सक्नुहुनेछ। यो फुलले यसरी चढाउने। ओम पादय पाद्यम समर्पयामि, हस्तयोः अर्घ्यम समर्पयामि, मुखे आचमनीम पुनराचमनीम पयपञ्चामृत शुद्ध स्नानं च समर्पयामि, ओम दीपनारायणाय नमो नमः। यसरी पञ्चामृत सहित सबैले चढाउने। अब यहाँनिर एउटा केही प्लेटहरू राखेर पनि चढाउन सक्नुहुन्छ, नभए अलिकति ठुलो छ भने यहीँनिर हो त्यसरी चढाउन सकिन्छ। अब त्यस पछाडि चन्दन फुल अक्षता धूप दीप नैवेद्य आदि सबैले यहाँनिर दीपनारायणको हामीले पूजा गर्नुपर्दछ। यसरी चाहिँ चन्दन फुल अक्षता धूप दीप नैवेद्य सबैले हजुरहरूले पूजन गर्ने। मैले यहाँ बताएँ, यसरी सिकाएँ, हजुरहरूले त्यसरी नै गर्नुहोला। अब त्यस पछाडि भगवान श्री हामीले चाहिँ यहाँ वरुण देवको भनेको चाहिँ कलशको हामीले पूजन गर्नुपर्ने हुन्छ। कलशलाई पनि यसरी चाहिँ आवाहन गर्ने अनि आवाहन गरेर अब यहाँ मैले जसरी दियोको पूजा गरेँ नि त्यसरी नै आवाहन सहित यहाँनिर यो पञ्चोपचारले यहाँबाट पाद्य अर्घ्य आचमन पुनराचमन पयपञ्चामृत शुद्ध जल सबै चढाउने अनि धूप दीप नैवेद्य सबैले ओम अपाम पतये भूर्भुवस्व बम वरुणाय नमः भनेर अथवा ओम अपाम पतये बम वरुणाय नमः भनेर हजुरहरूले चाहिँ चन्दन फूल अक्षता सहित सबैले यसरी यहाँनिर कलशमा पूजा गरिदिनु होला। अब हजुरहरूले चाहिँ द्रव्य दक्षिणासहित सबै राखिदिन पनि सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले यहाँनिर अघि हामीले जहाँ ध्यान गऱ्यौँ गणेश भगवानको, त्यहाँनिर हजुरहरूले चाहिँ फेरि श्री गणेश भगवानलाई यसरी आवाहन गरेर अनि आसनसहित कुशको टुक्राको आसनसहित अनि फेरि यहाँबाट पादय पाद्यम हस्तय अर्घ्यम गर्दै यहाँबाट पाद्य अर्घ्यसहित चन्दन फुल अक्षता धूप दीप नैवेद्य सुपारी द्रव्य दक्षिणा हजुरहरूले मजाले चढाउने अनि चाहिँ जनै एउटा जनै यसरी लगाइदिने। विशेषतः हजुरहरूले अब श्रृङ्गारका के के सामग्रीहरू छन्, के के चाहिँ हजुरहरूले ठिक पार्नु भएको छ, ती सबैले ओम श्रीमन महागणाधिपतये नमः भनेर हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। अनि कुबेर यन्त्र हजुरहरूले यस्तै प्रकारको कुबेर यन्त्र, लक्ष्मी यन्त्र ल्याउनु भएको छ भने यहीँनिर छेउमा राखेर हजुरहरूले चाहिँ मजाले पूजा गर्न सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले कुबेर यन्त्र ल्याउनु भएको छ, केही लक्ष्मी यन्त्रहरू ल्याउनु भएको छ यस्तै भने हजुरहरूले चाहिँ यहीँनिर यसरी राखेर चन्दन फुल अक्षताले पूजा गरिदिनु होला। कुबेरलाई सम्झेर ओम कुबेराय नमः भनेर आसन आह्वान आसन सहित हजुरहरूले त्यसरी पूजन गरिदिन सक्नुहुनेछ। अब त्यस पछाडि हामीले महालक्ष्मीको यहाँनिर बिचमा पूजन गर्नुपर्ने हुन्छ। अब यहाँ हामीले घडा चाहिँ स्थापना गरेका छौँ। अब यो घडाभित्र पहिले चन्दन फुल अक्षताले पूजा गरिदिनु होला। अनि त्यस पछाडि अब यहाँ माता लक्ष्मीको हजुरहरूले चाहिँ पूजन गरिदिनु होला। के भनेर पूजा गर्ने त भन्दा पहिले हजुरहरूले आह्वान गर्ने, यसरी नै आवाहनम समर्पयामि ओम महालक्ष्म्यै नमः, अनि आसनम समर्पयामि ओम महालक्ष्म्यै नमः, पादयोः पाद्यं समर्पयामि ओम महालक्ष्म्यै नमः, ओम हस्तयोः अर्घ्यं समर्पयामि ओम महालक्ष्म्यै नमः, मुखे आचमनीं पुनराचमनीं पयपञ्चामृत शुद्ध स्नानं च समर्पयामि ओम महालक्ष्म्यै नमः भनेर यसरी यस्ता प्रकारले हजुरहरूले चढाउने। त्यस पछाडि तिल जौ अक्षताले यसरी मजाले पूजा गरिदिने। यहाँनिर मैले यो देखाउन मात्रै खोजेको हो, हजुरहरूलाई सहज होस् सजिलो होस् भनेर। अब यस पछाडि हजुरहरूले यसरी धूप दीप देखाइदिनु होला। चन्दन फुल अक्षता पञ्चोपचारले पूजा गरिसकेपछि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखात् अग्निरजायत वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तम आग्रह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् ओम महालक्ष्म्यै नमः भनेर नैवेद्य पछाडि हजुरहरूले पान सुपारीहरू राखिदिन सक्नुहुनेछ। यहाँनिर हामीले यसरी यो पान ल्याएका छौँ। पान सुपारी नैवेद्य पछाडि हजुरहरूले यसरी मजाले अब यहाँ अर्पण गर्नुहोला मिलाएर। मेरो यहाँ अलिकति अप्ठ्यारो भयो। त्यस पछाडि हजुरहरूले ल्वाङ सुकमेलहरू यसरी चाहिँ अर्पण गरिदिन सक्नुहुन्छ माता लक्ष्मीका लागि। हजुरहरूले यसरी पञ्चोपचारले माता लक्ष्मीलाई पूजा गरिसकेपछि हजुरहरूले चाहिँ यसरी यो सल चुनरीहरू छ, यसरी हजुरहरूले ओढाइदिन सक्नुहुनेछ। मजाले दुई हातले ओढाइदिनु होला। मैले चाहिँ अहिले यहाँ एक हातले मोबाइल समातेको छु, त्यसले अलि अप्ठ्यारो भइरहेको छ। हजुरहरूले यसरी चाहिँ कपडा पछाडिपट्टि दियो हुन्छ, अलिकति हेरेर विचार गरेर कतै बिगार नहोस् त्यो हिसाबले हजुरहरूले यसरी चढाइदिनु होला। त्यस पछाडि फुलको माला, पुष्पमाला हजुरहरूले के छ त्यो चाहिँ मजाले यसरी मजाले एकदम श्रद्धाका साथमा चढाउनु पर्ने हुन्छ। अलिकति यताउता कतै बिगार नहोस्, अप्ठ्यारो नहोस्, त्यो हिसाबले हजुरहरूले यसरी चढाइदिनु होला। अब यस पछाडि हजुरहरूले धूप दीप देखाइदिनु होला। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखाद् अग्निर्जायत ओम वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तम आग्रह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। यसरी धूप दीप देखाइसकेपछि हजुरहरूले हात धुनुपर्छ। विशेष यो कुरामा ध्यान दिनुहोला। धूप दीप पछि जहिले पनि हामीले हात धोएर मात्रै अनि त्यस पछाडि नैवेद्य अर्पण गर्ने। नैवेद्यमा हजुरहरूले यसरी चाहिँ फल अर्पण गर्न सक्नुहुन्छ। हजुरहरूले यस्तो बतासा ल्याउनु भएको छ भने हजुरहरूले माता लक्ष्मीलाई चाहिँ बतासा अर्पण गर्ने, यो सबै अर्पण गरिदिन सक्नुहुन्छ। अब यहाँ अलि अप्ठ्यारो भइरहेको छ। हजुरहरूले चाहिँ अब चाहिँ जस्तै रोटीहरू बनाउनु भएको छ, केही बाबर पुरीहरू बनाउनु भएको छ भने हजुरहरूले चाहिँ चढाउनु होला। अनि त्यस पछाडि हजुरहरूले ल्वाङ सुकमेल यसरी पान सुपारीहरू मजाले यसरी चढाइदिनु होला श्रद्धाका साथमा। यहाँ मलाई अलिकति अप्ठ्यारो भएको छ, एउटा हातले मोबाइल समातेको छु। यसरी मजाले श्रद्धाले एकदम जे गर्छौँ हामीले श्रद्धाका साथमा गरियो भने त्यसको फल हामीलाई मिल्छ। अनि त्यस पछाडि हामीले चाहिँ नरिवल अर्पण गर्ने, यहाँनिर श्रीफल भनेर हामीले भन्ने गर्दछौँ। यहाँ अलिकति आँट्दैन जस्तो छ, मैले यहाँ राख्छु। हजुरहरूले यहाँनिर अलिकति ठुलो थाली छ भने यहीँनिर आँट्छ, नभए छुवाएर यहाँ यसरी राख्ने। अब त्यसपछि हजुरहरूले श्रृङ्गारका सामग्रीहरू जस्तै ऐना, चुरा, धागो, अत्तरहरू अब यहीँभित्र छ यो सबै हजुरहरूले खोलेर चढाइदिन सक्नुहुन्छ। अब मैले हजुरहरूलाई यहाँ यसो भनेको मात्रै हो, सबै कुरा छ यहाँनिर। हजुरहरूले यसरी अर्पण गरिदिने, माथि नै मजाले यहाँ अडिने तरिकाले चाहिँ अर्पण गरिदिनु होला।
माथि नै अडियो भने भएन भने तल राख्दा पनि भयो। श्रृङ्गारका सामग्रीहरू यसरी अर्पण गरिसकेपछि त्यस पछाडि हजुरहरूले चाहिँ द्रव्य दक्षिणा चढाइदिनु होला। विशेष ओम महालक्ष्मी नमः भनेर आफूले चाहिँ केही सकेको भेटी द्रव्य दक्षिणाहरू यसरी मजाले चढाइदिने श्रद्धाका साथमा। अब यसपछि हजुरहरूले के के ल्याउनु भएको छ, जस्तै गोमती चक्र कौडाहरू ल्याउनु भएको छ भने यसरी माता लक्ष्मीलाई चढाइदिने। अब यहाँनिर अलिकति आँट्दैन जस्तो छ, आँट्यो भने यहाँनिर चढाउने, आँटेन भने यसरी हामीले वरिपरि राखिदिने। अनि हामीले चाहिँ यहाँ कमलगट्टाको माला ल्याएका छौँ, यसरी नै हजुरहरूले कमलगट्टाको माला अर्पण गरिदिन सक्नुहुन्छ, मजाले श्रद्धाका साथमा अर्पण गरिदिनु होला। अनि कुचो छ, अब यो कुचो पनि हजुरहरूले यसरी अर्पण गरिदिने। अर्को ठुलो कुचो छ, त्यो ठुलो कुचो पनि यसरी मजाले राखिदिन सक्नुहुन्छ। यो मैले चाहिँ यहाँ सानो राखेको छु, अर्को ठुलो पनि छ, छनलाई यहाँ राख्न अलिकति अप्ठ्यारो भइरहेको छ, यसलाई पनि हामीले पूजन गर्नुपर्ने हुन्छ। अनि यसले चाहिँ हामीलाई सह दिन्छ यसरी भनिन्छ। अनि हातमा बाँध्ने मौली धागो छ, यो यसरी यहाँ राखिदिने। अब यो चाहिँ एकदम सह हुन्छ, रातभरि यहाँ बसिसकेपछि यो चाहिँ हाम्रा लागि सिद्ध हुन्छ यो धागो। अनि यो हामीले तिजोरीमा यसको चाहिँ पछि चुडाएर बाँधिन सक्छौँ यताउता, यो कुरामा ध्यान दिनु होला। अब यो धनियाँ हामीले भिजाएर मजाले चाहिँ माता लक्ष्मीलाई यसरी अर्पण गरिदिने। हामीले धनियाँ चढाएका छौँ, यो धनियाँ चाहिँ के गर्ने त भन्दा यो धनियाँ पछि अर्को भिडियोमा म बताउने छु, तर पनि हजुरहरूलाई अहिले छोटो म थोरै सानो जानकारी चाहिँ के दिन्छु भने यो जो हामीले भिजाएका छौँ नि त, अब यो गमलामा अथवा कतै, अब अहिले होइन, यो रातभरि बस्छ, अब भोलिपल्ट अथवा पर्सिपल्ट आफूले कहिले भ्याउनुहुन्छ चाहिँ त्यो समयमा यो धनियाँ गमलामा उम्रिने ठाउँमा हजुरहरूले छरिदिनु होला। अब यस पछाडि के गर्ने त भन्दा हजुरहरूसँग गहना गुरियाहरू छन्, जस्तै रुपियाँ पैसाहरू छन् भने अब यहाँनिर राखेर हामीले पूजन गर्नुपर्ने हुन्छ। अब तर यहीँनिर कसरी राख्ने त भन्दा अब यसलाई हामीले उठाउने, यसलाई मजाले हामीले यसरी उठाएर यता कतै बिगार नहोस् त्यो हिसाबले यहाँनिर राख्ने। माता लक्ष्मीको अहिलेको मूर्तिलाई यसमाथिबाट राख्ने यसरी टक्क, यताउता नलडोस् बिगार नहोस्, हजुरहरूले त्यसरी राख्ने। अब यिनीहरूलाई हामीले यहाँ मुनिपट्टि यसरी राखिदिन सक्छौँ मजाले। अब यस पछाडि हजुरहरूले आफूसँग भएका केही धन रुपियाँ पैसाहरू छन्, गहना गुरियाहरू छन् भने हजुरहरूले चाहिँ यसरी पैसाहरू राखिदिन सक्नुहुन्छ, नडडोस् बिगार नहोस्, त्यो चाहिँ आफूले यसो विचार गर्ने। अब पछाडिपट्टि दियो हुन्छ, वर्षको दियो छोप्ने हामीले यस्तै प्रकारको एउटा ल्यायौँ भने सजिलो हुन्छ र बिगार पनि हुँदैन, यताउता आफूले त्यस प्रकारले गर्ने। यहाँनिर मैले अलिकति थोरै पैसा राखेर हजुरहरूलाई यसो देखाउन मात्रै खोज्या हो। अब यसरी चाहिँ आफूले पैसाहरू राख्ने अनि आफूसँग भएका केही गहना गुरियाहरू छन् हजुरहरूसँग भने आफूले चाहिँ यसलाई धोई पखाली गरेर माता लक्ष्मीको छेउमा राख्ने। यसरी पैसाहरू राखिसकेपछि हजुरहरूले यसरी नै अघि चढाएका जो जो सामग्रीहरू थिए तिनीहरूलाई मजाले मिलाएर यसरी नै राखिदिनु होला। अब त्यस पछाडि हजुरहरूले ठिक पार्नु भएको छ नि जो 5वटा 7वटा पालामा दियो, अब हो यो दियो हजुरहरूले यहाँ अगाडिपट्टि वरिपरि राखेर बालिदिन सक्नुहुन्छ। अब हजुरहरूले 13वटा पनि ठिक पारेको हुन सक्नुहुन्छ, मैले चाहिँ 5वटा ठिक पारेको छु। हजुरहरूले यसरी चामलको आसन दिने, एउटा महालक्ष्मी नमः भनेर हजुरहरूले यसरी बालिदिनु होला वरिपरिबाट यसरी मजाले, राम्रो पनि हुन्छ, चटक्क देखिन्छ। अब हजुरहरूले अब यसरी दीप बालिसकेपछि त्यस पछाडि कपुर आरती गरिदिने मजाले। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखाद् अग्निरजायत। घन्टी पनि बजाउनु होला, शङ्ख बजाउन आउँछ शङ्ख बजाउनु होला। त्यस पछाडि पुष्पाञ्जली गर्ने, माता लक्ष्मीलाई चाहिँ पुष्पहरू चढाउने, पुष्प अर्पण गर्ने, माता लक्ष्मीको जय भन्ने, जय जयकार गर्ने, आफूले मजाले यसरी पुष्पहरू अर्पण गरिदिने। त्यस पछाडि घरमा यस दिन अँध्यारो नहोस् कतै पनि, घरको आँगन ढोका उधी सबैतिर हजुरहरूले दियो बालिदिने, तुलसाको मोठमा दियो बालिदिने, घरमा वरिपरि दीपमालिका गर्ने, क्यान्डलहरू कतै हजुरहरूले ठिक पार्नु भएको छ अघि नै, ती सबै कुराहरू बालिदिने, बिगार कतै नहोस्, आफूले गरेको शुभ कर्मले शुभ फल दियोस् भन्ने आफूले यो प्रकारको भाव लिने, उत्सव मनाउने। अब त्यस पछाडि आफूले दीपमालिका गरिसकेर आफू टक्क यसरी नै माता लक्ष्मीलाई स्थापना गरेको ठाउँमा आउने अनि पूर्वपट्टि फर्किएर चाहिँ आफूले मन्त्र जाप गर्ने, ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात भन्ने, ओम महालक्ष्मी नमः यी मन्त्रहरू चाहिँ आफूले जाप गर्ने, जप गर्ने, स्तोत्र मन्त्रहरू पाठ गर्ने, सुन्ने, यसरी अगाडि बढ्ने। अनि हजुरहरूले यसरी नै चाहिँ माता लक्ष्मीको अगाडि जल भरेर यसरी अब मजाले कुनै पनि आरी हुँदी घडा हुँदी यसरी जल भर्ने, यसरी कमलको फुलहरू सजावटका लागि यसरी हजुरहरूले राखिदिन सक्नुहुन्छ। वरिपरि घडाहरू घरमा चाहिँ भएका घडाहरू हुन्छन्, गाग्रीहरू हुन्छन्, तिनीहरू चाहिँ खाली नहुन्, हामीले यसरी बुझ्नुपर्दछ। सबैमा पानी जल भरेर राख्ने यी कर्महरू गर्नुहोला।
अब हजुरहरूलाई कतै जुठो परो अथवा सुत्केरो परो भने हजुरहरूले पूजा गर्न हुँदैन। यदि मासिक धर्म रजस्वला भयो भने घरका अन्य व्यक्तिहरूलाई चाहिँ लक्ष्मी पूजा गर्न लगाउने।
माता लक्ष्मीका लागि चाहिँ पूजनका लागि स्थिर शुभ साइत चाहिन्छ। यो चाहिँ यसपालि बेलुकाको यानि कि अब साँझको 6:52 मिनटदेखि बेलुकाको 8:47 मिनटसम्म यो अत्यन्त वृष लग्न, स्थिर वृष लग्न हो। त्यसैले माता लक्ष्मी स्थिर भएर हामीमा रहनुहोस् भन्नका लागि हामीलाई चाहिँ स्थिर लग्न चाहिन्छ। यही समयमा हजुरहरूले पूजन गर्न सक्नुहुनेछ। अब के गर्ने त भोलिपल्ट, जस्तै अब माता लक्ष्मीको पूजन त गर्नुभयो, अब रातभरि सक्नेले जागराम बस्नुहोला, देउसी भैले खेल्नुहोला, आफ्नो ठाउँको कुरो। अब भोलिपल्ट बिहान उठेर स्नान गर्ने, सामान्य चन्दन बन्दन आदिद्वारा चाहिँ आफूले पूजन गर्ने, माता लक्ष्मीको अर्घ्य बनाएर चाहिँ फेरि हाम्रो अब यो अर्घ्य छ, यो अर्घ्यलाई चाहिँ फेरि बदल्ने र अर्घ्य बनाएर माता लक्ष्मीलाई अर्पण गर्ने, त्यस पछाडि क्षमा माग्ने अनि पूर्णपात्र गर्ने। जस्तै अब यहाँनिर पूर्णपात्र छ, अब यसमा चाहिँ हामीले पैसा राख्नुपर्ने हुन्छ। अब यो पूर्णपात्रमा हामीले पैसा राख्ने अनि पैसा राखेर अब यहाँ फलहरू राखेर हामीले चाहिँ अर्पण गर्ने, आफ्नो चाहिँ बसेको ठाउँ अनि आफ्नो नाम गोत्र स्मरण गरेर मैले गरेको सम्पूर्ण कर्मको चाहिँ पूर्ण फल मलाई मिलोस् है भनेर हजुरहरूले पूर्णपात्र गर्ने। कोही गुरु ब्राह्मणहरू हुनुहुन्छ भने उहाँहरूलाई दिने। अब त्यस पछाडि हामीले यो जो फेरि नयाँ बनाएको अर्घ्य छ नि, हो यो नयाँ बनाएको अर्घ्य मजाले माता लक्ष्मीलाई अर्पण गर्ने, चढाउने। अब यसरी अर्घ्य दिइसकेपछि हजुरहरूले माता लक्ष्मीलाई बिदा नगरे पनि आफूले आफ्नो घरमा चाहिँ स्थिर भएर रहिदिनु होला भनेर नित्य पूजा गर्ने ठाउँमा हजुरहरूले यस्तै प्रकारका चाहिँ मूर्तिहरू छन्, फोटाहरू छन्, जो सेलाउन नमिल्ने खालको भने हजुरहरूले लगेर आफ्नै नित्य पूजा गर्ने ठाउँमा राख्नुहोला। नित्य पूजा गर्ने हजुरहरूको छैन सम्भावना भने हजुरहरूले चाहिँ मजाले कुनै पनि यस्तै वस्त्रहरूमा चाहिँ पोको बनाएर अथवा छोपेर मजाले राख्नुहोला, शुद्ध ठाउँमा राख्नुहोला। त्यसरी हजुरहरूले गर्न सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले दान दक्षिणा गर्ने, घरमा कोही चेलीबेटी भाना भान्जाहरू छन्, ज्वाइँ चेलाहरू छन्, कोही गुरुहरू भेट्नुभयो भने टीका लगाएर केही दान दक्षिणाहरू दिने, गुरुहरू भेट्नु भएन भने छुट्याएर राख्ने, पछि भेटाउँदाखेरि आफ्ना गुरुहरूलाई दिन सक्नुहुनेछ। अब त्यस पछाडि यो कलशको जल के गर्ने त? जस्तै अरू फुलपातीहरू त हजुरहरूले सेलाउनुहुन्छ, अब कलशको जल चाहिँ के गर्ने त भन्दा हो यो कलशको जल चाहिँ भोलिपल्ट वरिपरि सबैतिर छर्किने र अब त्यो फुलहरू चाहिँ शुद्ध ठाउँमा सेलाउने, कतै नदीहरूमा अथवा शुद्ध आफ्नो चाहिँ गमला हुँदै कतै हजुरहरूले सेलाइदिन सक्नुहुनेछ। यस्ता प्रकारले हजुरहरूले माता लक्ष्मीको सेवा आराधना पूजन गर्न सक्नुहुनेछ। सबैलाई माता लक्ष्मीको कृपा आशीर्वाद मिलोस्। सरल र सहज तरिकाले, अरू धेरै ठुलो हामीले आत्तिन पर्दैन। भिडियो हजुरहरूले सबैतिर प्रचार गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, ताकि अरूलाई पनि चाहिँ राम्रो होस् भन्दै म आज्ञा चाहन्छु। जय श्री।